अबको पालो कविता सुन्ने पालो। उहाँ कोही कोही बेला कविता वाचन गर्दै खै के के जाति माग्दै सडकमा भेटिनुहुन्छ, उहाँ देखिनुहुन्छ। कोही बेला सुरक्षाकर्मीहरूले तान्दै गरेको पनि देख्छु उहाँ मेरो प्रिय कविलाई। उहाँ अलिक क्रान्तिकारी हुनुहुन्छ, क्रान्तिकारी कवि, अतिथि कवि जनक ऋषि राई। निम्तो गरे तपाईँलाई आफ्नो कविता पढिदिनको लागि।
कविता वाचन गर्दा गर्दै पक्राइ परेको।
सबैलाई हौवा। हाम्रो कवि भूपाल दाइले भने जस्तो राष्ट्रिय जनावरको देशमा छु म, र हिजो अस्ति भर्खरै गोरुको छालाले मरेको ढोल बजाएर आएको हो यहाँ। अनि यही सरकारले बनाएको मानक आफैले भत्काएको ताप्लेजुङमा राष्ट्रिय फुल काटेको यही आँखाले देखेर आएको। सम्भवतः अब आउने दिनमा राष्ट्रिय फल सुन्तला म चाख्नेछु। म कवितातिर लागेँ। विशेष गरी यो कविता पढ्न एकदम डर भइरहेछ। मेरो अगाडि मेरो छिमलको शक्तिशाली कवि प्रदीप म्याङ्बो, देवान किराँती, दिवा चेम्जोङजीहरू हुनुहुन्छ, जोसँग मैले धरानमा मेरो उहाँहरूको पछि लागेर मैले पनि आफूलाई रचनात्मक बनाउने अवसर पाएको थिएँ। उहाँहरूको अगाडि कविता पढ्न निकै गाह्रो छ, र पनि कोसिस गर्छु। सदन अगाडि यो कविता मैले पढ्दै गर्दाखेरि 79 चैत 4 गते यो कविता पढ्दै गर्दाखेरि यो प्रदेशको सदन भवन अगाडि म पढ्दै थिएँ। त्यति बेला मलाई गिरफ्तार गरिएको थियो। यो कविता त्यति बेला मलाई पुरा पढ्न दिइएको थिएन। म लगायत सञ्जय याखा हामी दुईजनालाई पक्राउ गरेर लगिएको थियो। हामीले त्यस बेला त्यहाँ पहिचानसहितको यो प्रदेश एकको नाम पहिचानसहितको हुनुपर्छ भनेर प्रतिरोध आन्दोलन, साहित्यबाट प्रतिरोध आन्दोलन चलाएका थियौँ। त्यस बेला मलाई यो कविता पुरा भन्न दिइएको थिएन। पछि 2 घन्टापछि हिरासतबाट हामी छुटेपछि त्यहाँ सुनाएको थिएँ र आज यहाँ सुनाउने कोसिस गरिरहेको छु। शक्तिशाली कविहरूजीहरूले मलाई माफी दिनुहुन्छ होला। सदन अगाडि इतिहासले भन्छ किराँत प्रदेश, इतिहासले भन्छ किराँत प्रदेश सभ्यता हो किराँत, माटो हो किराँत, हावा किराँत, पानी किराँत, धन वन जङ्गल किराँत, यहाँको जनजीवन किराँत, सबका सब किराँत। म त्यही सभ्यतामा उभिएको छु। आदिम सभ्यताको मियो बोकेर तिम्रो सदन अगाडि तिम्रै हातले लेखेको घोषणा पत्र पढ भन्न आएको छु। काँडे तार राखेर तिमी हामीलाई छेकिरहेका छौ, जासुस खटाएर तिमी हाम्रो खबर लिइरहेका छौ, पुलिस राखेर तिमी हामीलाई तर्साइरहेका छौ। तर हामी सबै बाधा पन्छाउँदै तिम्रै सदन अगाडि छाती खोलेर भनिरहेका छौँ किराँत प्रदेश। मुख्यमन्त्री महोदय, मुख्यमन्त्री महोदय, नाङ्गो छातीमा तिमीले बन्दुक हाने हुन्छ, बुट बर्साए पनि हुन्छ, इतिहासको मस्तिष्क लिएर उभिएको हामी टाउकोमा ताकेर हाने पनि हुन्छ, अनि तिमी मेरो रगत टेक्दै यही बाटो भएर सदन गए हुन्छ र सदनको डिनरमा काँचो रगत डकार गरे हुन्छ र गरे हुन्छ पहिचान मारिएकोमा चियर्स। तर सम्झनु, तर सम्झनु, इतिहास बोकेर जुरुक्क उठेको दिन तिम्रो हाडखोरलाई गोली हान्न नसकौला। लेउ पलाएको तिम्रो चिहान अगाडि उभिएर थुक्नेछौँ, हाम्रा थुकहरूले तिम्रो कुकर्म पखालिनेछ र तिम्रो भड्किएको आत्माले शान्ति पाउनेछ किराँत प्रदेशको माटोमा। फेरि तिम्रो आत्मा खुवालुङ तरेर हामीसँगै फुल्नेछ, सभ्यता भएर हामीसँगै कङकङमाको स्वर गाउनेछ किराँत प्रदेशमा। सोलोलो सोलोलो सोलोलो। धन्यवाद।
फेरि त क्रान्तिकै कुरा आयो। धन्यवाद अतिथि कवि जनक ऋषि राईज्यूलाई। अबको पालो फेरि पनि अतिथि कविकै कविता सुन्ने।